फैसला मान्दिन भनेर भनेको मात्रै होइन नि, व्यवहारमै उल्टाइदिएको जस्तो कुरा पनि त्यो चाहिँ गर्न पाइने। यस्ता कति हो कति छन्, धेरै हामी नगर्नु। अब लामो समय भइसक्यो हाम्रो, फेरि अर्को काम छ, त्यसपछि हाम्रो फेरि भेटघाट छ, अरू भेटघाटहरू थुप्रो छन्। त्यसकारण अब अहिले यति नै गरौँ। साथीहरूलाई धेरै धेरै धन्यवाद छ। उत्साहका साथ आत्मविश्वासको साथ लागौँ। धन्यवाद।
किनभने मैले
अहिले एउटा छ।
धुलीखेलमा हाम्रो पार्टीबाट गएको रामकृष्ण फर्किन खोजेको अनि के अरे त्यहाँको काङ्ग्रेसको सभापति सायद हजुरसँग भेट भएको छ, विगत मान्छे आउन खोजेको त्यो वातावरण हामी बनाएको असजिलो रहेछ, चाहिँदैन यता मान्छे, घर मान्छे हामीले त टिक्ने हामीलाई अलिकति सचेत
अध्यक्ष कमरेड, उपमहासचिव कमरेड, केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, अन्य मसङ्घका नेता नेतृत्व कमरेड साथीहरू, युवा विद्यार्थी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथी, उपस्थित सम्पूर्णमा म पार्टी केन्द्रीय कमिटी सदस्य रेशम लामाको तर्फ हार्दिक अभिवादन भन्न चाहन्छु।
पार्टीले घर फर्क भन्छ, हामी प्रयत्न गर्छौँ, निस्वार्थ फर्किन्छु भन्छन्। फेरि त्यहाँ चाहिँ के अरे प्रदेशको चन्द्रले टिकट मैले पनि घरलाई म चुनाव लड्छु, चन्द्रले बाहिर उनी हिँडे, अहिले फर्किन्छु भन्दाखेरि उनले गाली गरेर
यो कार्यक्रम हुँदाहुँदै एउटा सानो गीतको विमोचनको कार्यक्रम रहेको छ। यो गीतको विमोचन कार्यक्रम श्रद्धेय अध्यक्ष
सामूहिक
सम्मान्य पूर्व प्रधानमन्त्री
सामूहिक गर्ने धेरै साथीहरू।
हाम्रो अभिभावक, पार्टीको मात्रै होइन देशका अभिभावक कमरेड केपी शर्मा ओलीको व्रत बाहुलीबाट यो मैले एउटा सानो प्रयास, एउटा युवा झुन्डले सात समुद्र पारको पुल्ठो ल्याएर देशलाई जलाएर खरानी बनाइरहँदा हामी त्यो खरानी टक्राएर राष्ट्रियता खोजिरहेको नेकपा एमालेका कार्यकर्ता, हामी समाजवादी अभियन्ता, यो देशभित्र नेकपा एमाले र त्यसको नेतृत्वमा रहनुहुने कमरेड केपी शर्मा ओली, कमरेड अध्यक्ष कमरेड जो यो देशको सपुत, मैले उहाँलाई गीतमा पनि भनेको छु, जोसुकैले जेसुकै चिताउन् केपी ओली राष्ट्रकै पिता हुन्।
हजुर नमस्ते, नमस्ते हजुर, नमस्ते।
साँच्चीकै आज त्यो कुरालाई प्रमाणित हिजोको 22-23 गतेको आन्दोलन, 23 र 24 गतेको कथित आन्दोलन कलर रिभोल्युसन भन्छौँ हामी, त्यसपछि उत्पन्न परिस्थितिलाई नेपालको राष्ट्रिय राजनीतिमा विश्व राजनीतिक इतिहासमा नेकपा एमाले के हो भन्ने कुरो विश्व राजनीतिक इतिहासमा जुन एउटा स्थान तय गरिदिनलाई अध्यक्ष कमरेडले जुन भूमिका निर्वाह गर्नुभएको छ, त्यो साँच्चीकै हाम्रो लागि मात्रै होइन विश्व जगतमा हरेक नेपालीहरूको एउटा गौरवको कुरा भएको छ। मैले धेरै त लेख्न सकिनँ, म पनि 2-4 दिन जङ्गलमै बसेको अवस्थामा यो नेकपा एमाले गरिरहेको कुरालाई के रहेछ भन्ने कुरालाई हाम्रो कमरेड जेबी र म बसेर धेरै कुराहरू गऱ्यौँ। लेख्दै जाँदा धेरै पन्ना भयो। नेकपा एमाले र कमरेड केपी शर्मा ओलीको नेतृत्वमा गरेको कर्मलाई मात्रै हामीले हेर्ने हो भने एउटा वाचन शिरोमणिलाई ल्याउँदा पनि लगभग एक दिनमा पनि नसकिने रहेछ। मैले त्यसलाई, म बबुरोले त्यो गीतलाई ल्याउँदा कति गाह्रो भयो होला, तैपनि 25-30 मिनटमा बनायो। अध्यक्ष कमरेड र म बिचमा सल्लाह गरेर अथवा कति प्रकार काट्यौँ पनि, त्यसलाई झारेर मैले 13 मिनटको लगभग 13 मिनटको गीत बनाएको छु। त्यसमा शब्द सङ्गीत मेरो आफ्नै, जेबी कमरेड र मेरो प्रतिमा बहिनीलाई यो कस्तो छ भने पूर्वेली र काँठे भाषालाई मिक्स गरेर नाच्नु पनि हुने, पीडालाई सम्झिन पनि पाइने, खुसीलाई बाँड्न पनि पाउने, त्यो सबै कुरालाई हामीले गरेको कर्मलाई देशको पक्षमा, जनताको पक्षमा, राष्ट्रियताको पक्षमा गरेको कुरालाई पनि जनता जनजनको मनभित्र कसरी प्रवेश गराउने भन्ने कुरालाई पनि समेट्न खोजेको छु। यसमा तपाईँहरू सबैले हेरिदिनु होला, बुझिदिनु होला, मनन गरिदिनु होला, मलाई केही फिडब्याक पनि दिनुहोला। यसमा अध्यक्ष कमरेडले मेरो ब्यानर यहाँ पछाडि दुईजना बहिनीहरूले झुन्ड्याउनु हुनेछ र यहाँ ल्यापटपमा अध्यक्ष कमरेडले त्यसलाई विमोचन गरिदिनु हुनेछ र त्यसमा हामी सबैजना एकपटक यहाँ उपस्थित सबै युवा साथीहरू, भाइ बहिनीहरू, दाजुभाइहरू, पार्टीका नेता नेतृत्व साथीहरू सबैजना यहाँ नाच्नुहुनेछ। जम्मा 13 मिनटको मात्रै छ यो। ल्यापटप कहाँ छ? प्राविधिक साथीले यहाँ टुप्पामा पनि हामीले माथि पेजमा लेखेकै छौँ।
होइन, यो त हलमै गएर कार्यक्रम गर्नु पर्ने टाइपको रहेछ त।
होइन, यो एउटा पछाडिको साथीहरू अलि अगाडि आइदिनु
भयो भयो।
आउनुभएको यसलाई बुझिदिनु हुने छ भन्ने आशा गरेको छु।
यहाँ बायाँ यहाँ थिच्नु भयो हुन्छ, उता गएर बजाउँछ।
अध्यक्ष कमरेडलाई
अहिले चाहिँ यहीँ बज्छ। हो, थिच्नुहोस्।
यहाँ एनाउन्स गर्नु न।
हो हो बज्यो बज्यो बज्यो।
एकैछिन
ला सरी है, उता लगिन्छ है, बज्छ अब।
छेउमा साउन्ड बनाएर यसलाई साउन्ड अलिकति सबैले थपडी बजाएर साथ दिनु होला।
अलिकति अलिकति गर्नु न। अझै अझै तान।
तेरा ठाउँमा जन्मिएर झापातिर झरे, बिना कसुर 14 वर्ष झ्यालखानामा परे, बिना कसुर 14 वर्ष झ्यालखानामा परे। निरङ्कुश पञ्चले कटल छ, अहिलेसम्म त्यही रोगले सताछ, अहिलेसम्म त्यही रोगले सताछ।
यो हो। अब पछि पुरा गीत चाहिँ पछि सुन्ने कि भयो, धेरै प्रेसर है।
13 मिनट छ भन्नु है सर।
13 मिनट सरले
त्यो पुरा गीत पछि सुन्ने रे।
13 मिनट सकियो, 13 मिनट हो सर। हजुरले त उठेर नाच्नु पर्ने
होइन, अहिले त्यो यति नै गरौँ न।
बजाउ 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 बजाउ।
अब यसो गरौँ न, दुईजना मोडल आएर डान्स गर्नु न दाजु, दुईजना आएर अगाडि डान्स गर्नु पऱ्यो नि त। अब के अब के हेर्नु, दुईजना
नाच, जाऊ न, जाऊ, तिमी जाऊ।
दुवैजना डान्स गर्नु पऱ्यो अब।
अध्यक्षज्यू आउनुपर्ने नाच्न।
ल ल ल, तपाईँ दुईजना आउनु पऱ्यो।
मैले त्यो
ल
ल
मिल्दैन।
कोही
डान्स मिल्यो, हिरो डान्स मिलेन है गीत हेरिरहेको छु
मिलेन। लेख्ने मान्छे त जात दुइटै गर्न सकिने नि होइन अरू।
ल बधाई छ एकदमै।
उहाँ रचनाकार, मैले अलिअलि नाचेर साथेको मात्रै हो।
केही छ फिडब्याक भने यसो
ठिक छ, ठिक छ, सब राम्रो छ। धन्यवाद छ सबै साथीहरू।
सामूहिक फोटो। ल अब यहाँ पछाडि आउनु न, अब यत्रो त सबै हुन्छ, म चाहिँ छोडिदिन्छु।
तपाईँसँग बसेर एकचोटि राम्रोसँग सुन्ने बुवा, सँगै बसेर
एक ग्रुप तपाईँ त बस्नु हजुर।
बस नि उहाँ, ल बसौँ।
ल ल यसो सामूहिक एउटा फोटो
ए हजुर बस्नु
होइन, मेरो त खिचिएको छ नि, मैले बोलेको खिचिएको छैन।
ल लास्टमा गरौँ ल, नभए युवाहरूको चाहिँ सेकेन्ड राउन्डमा गरौँ ल है।
होइन, मैले खिच्न मिल्छ भनेको थिएँ नि, मैले बोलेको
यहाँसम्म भ्याउँछ होला,
उहाँबाट लिनु,
यहाँसम्म
उहाँबाट लिनु, अहिले भ्याउँदैन।
त्यहाँसम्म त भ्याउँछ होला, भ्याउँदैन।
एकदम
उपाधि हेऱ्यौँ आयो त म यहाँ आउनु नि, तपाईँहरू दुईजना यहाँ आउनु।
अझै यहाँ बस्। हामी ग्रुप फोटोमा होइन?
अच्छा
अलि वर
अँ
हजुर बिचमा पछाडि पनि प्रस्तुति गर्नु पऱ्यो हजुर।
त्यहाँबाट खोइ साथीहरू आउनुहोस् न, कता जानुभयो?
ल
यता आउनुभए पनि हुन्छ, कोही कोही बस्नु भए पनि हुन्छ, यहाँ बस्नु
सलमान दाइ आउनु न यहाँ। सलमान दाइ अलि वर आउनु।
राम्रो पनि आउनु।
सानो मान्छे त जाउने होला, टोपीले फल
ए कमरेड तपाईँ यता बस्नु, त्यो भाइहरू पनि बोलाउनु न,
हरिशरणजी यहाँ बस्नुहोस्, तपाईँ खेलाडी मान्छे यहाँ बस्नु। खानी खोला राम,
जेनजी भाइ तपाईँ आउनु नि त भाइ।
ए राम यहाँ रहेछ ल,
ल
छेक्यो नि फेरि यहाँ, छेक्यो नि त।
छेकिनु भयो
ल अलि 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 होचो भन्नु पऱ्यो त, सबैजना समेटेछ।
अलि बस्नु तपाईँ हरिशरणजी, यहाँ सलमान दाइले छेक्यो, अलिकति बस्नु। हरिशरण अलि बस्नु न।
योभन्दा कसरी बस्छ? झचक्कै बस्यो।
सलमानलाई चाहिँ के अलिकति
ल
बालकोटबाट नै आइयो।
हस्।
धन्यवाद।
पुष्प
गीत राम्रो छ। गीतको बारेमा त, गीतको बारेमा कवि साहित्यकार प्रदीप गेवाली जस्तोबाट पो कमेन्ट दिनुपर्छ त, मबाट दिने हो होइन नि, मबाट होइन क्या, कवि साहित्यकार त्यस्तोबाट दिनुपर्छ क्या, प्रदीप गेवालीजी जस्तोबाट। राम्रो छ, राम्रो छ।
गीत राम्रो छ भन्नुभयो।
युवाहरूको एउटा छुट्टै खेल्नु
एकदम ढिलो भयो, एकदम ढिलो भयो।
कहाँनिर
ए महिला दिदीबहिनीहरूको फोटो खिच्नु त,
महिलाहरूमा युवा महिलाहरू चाहिँ आउनु ल।
ल आउनुहोस् गीता बहिनी, माया बहिनी, सुनिमाया
ल त महिला दिदीबहिनीहरूको ल महिला
यसबाट देखिनुहोस् त हामी
गजब
सुनिमाया अब धोको पुग्यो।
पुग्यो बा, thank you बा।
म माला लागेर
मेरो आफ्नो हातले बनाएको बा, मैले किने होइन है, आफ्नै करेसाको होइन, आफैले भनेको।
किनेको होइन।
उहाँले
दिदी हाम्रो संयोजकज्यूले पनि खिच्नुहुन्छ नि त।
खिचिसक्यो, ल सकिसक्यो, यहाँ आइसक्यो।
कोही खिच्नुहुन्छ नत्र पाला बेला।
कोही खिचिहाल्नु पनि छ, नत्र
खाने खोल्ने साथीहरू चाहिँ अब उता गइहाल्ने रे।
धन्यवाद साथीहरूलाई।
एकैछिन यो
प्रत्यक्ष मेरो परेको छैन।
ल आइहाल्नु आइहाल्नु युवा भाइहरू।
चुनाव
हुने भयो भने हामी एकचोटि फेरि आउँछौँ। चुनाव हुने भयो भने हामी एकचोटि फेरि आउँछौँ।
फेरि आइन्छ।
हजुरलाई भेट्नलाई धेरै आउनु भएको छ होइन, अब धेरै नगर्नु के। खोइ युवा भाइहरू,
होइन अब
खोइ युवा भाइहरू,
होइन अब
भेट्ने मान्छे कति आउनु भएको छ?
खोइ हाम्रो उमेश खोइ जेनजी युवा हो, खोइ उमेश बोलाउँ न, जेनजी युवा खिच्दैछौ।
छैन।
ए।